नेपाली कंग्रेस र एमाले सम्मिलित सरकारमाथि सामाजिक न्याय र सुशासनलाई प्राथमिकता नदिएको आरोप बारम्बार लाग्दै आएको छ। हुन त कंग्रेस र एमाले सरकार निर्माण गरेको 6 महिना भइसक्यो। यद्यपि सत्ता गठबन्धनले उच्च स्तरको कार्यगत पुष्टि गर्न सकिरहेको छैन। तर पनि दुवै दलका नेताहरूले सत्ता गठबन्धनको आवश्यकता बारेको चर्चा र महिमागान गर्न छाडेका छैनन्।
यो सरकार किन ढल्दैन? सबै पार्टीले छोडेर पनि दुईटा दल मिलिन्जेलसम्म यो सरकार टल्दैन। किनभने 165-67 सिट चाहिँ हुन्छ, अरू कुनै तेस्रो पार्टी चौथो पार्टीलाई गुहारिराख्नु परेन, सांसदहरूको चाहिँ चाकडी गरिरहनु परेन, प्रधानमन्त्रीले मन्त्रीहरूलाई फगाइराख्नु परेन, पार्टीका नेताहरूलाई फगाइराख्नु परेन। दुईटा पार्टी मिलेपछि, दुईटा दलका नेताहरू, दुईटा पार्टीका नेताहरू मिलेपछि उनीहरूको बिचमा यो चाहिँ यो राष्ट्रिय सङ्कटको समाधानको लागि हामी नमिलिकन हुँदैन भन्ने कुरा भइरहन्जेलसम्म यो सरकार टल्दैन। त्यस कारणले काग त कराउँदै गर्छ भन्छन्, पिना सुक्दै गर्छ, हात्ती चाहिँ लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्छ नि, यो यस्तै हो। तपाईँले भने चाहिँ यो सरकार गिर्छ, सरकार गिर्छ भनेको काग कराए जस्तै हो।
महिमा गानमा एमाले र कंग्रेस नेताहरूको प्रतिस्पर्धा नै चलिरहँदा यो विषयमा कंग्रेस नै अग्रपंक्तिमा छ। यस्तोमा परराष्ट्र मन्त्री समेत रहेकी कंग्रेस नेता डाक्टर आरजु राणा देउवाले देशमा सुशासन स्थापित गर्न दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएको दावी गर्छिन्। दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाउँदा सुरुमा धेरैले आलोचना गरे पनि अहिले सरकारले गरेका कामहरूबाट जनता खुसी भएको उनको दावी छ।
हाम्रो दुईटा दल मिलेर सरकार बनाउँदा धेरै मान्छेहरू अलिकति सक्टै भएको थिए। सबभन्दा धेरै प्रतिस्पर्धामा हुने पार्टीहरूले किन सरकार बनायो होला त? र ठिक यस्तै कुराहरूलाई एड्रेस गर्न धेरै ठाउँमा हामीलाई इस्युज थाहा छ, रिस्पोन्स पनि थाहा छ, तर हामी त्यहाँ पुग्नै सक्दैनौँ। र अहिले पनि जुन फन्डहरूको हामीले कुराहरू गरिरहेका छौँ, जुन क्लाइमेट फाइनेन्सको कुरा गरिरहेका छौँ, लस एन्ड ड्यामेज फन्डका कुरा गरिरहेका छौँ, त्यसमा हामी कसरी पुग्ने त? त्यो कुराको लागि अब म यहाँ धेरैजना नेपाल सरकारका एकदमै राम्रो ब्युरोक्राट साथीहरू हुनुहुन्छ जसले चाहिँ पर्मानेन्ट गभर्मेन्टलाई लिड गर्नुहुन्छ। र म यहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी पोलिटिकल मान्छेहरूको एकदम छोटो लाइफ हुन्छ, 4-5 इयर्सको हाम्रो एउटा पदमा बस्ने लाइफ हुन्छ। र अहिले त झन् यो गभर्मेन्टहरू चेन्ज हुँदा त 1-2 वर्ष पनि पाउँछ कि पाउँदैन, तर हाम्रो इन्टेन्सन चाहिँ जहिले पनि करेक्ट हुनैपर्छ, किन हामी भोट माग्न फेरि ती जनताका पुग्छौँ र जनताका पिरमर्का हामीले एकदम नजिकबाट हेरेका हुन्छौँ। तर त्यसलाई रिस्पोन्स गर्ने मेकानिजम चाहिँ हाम्रो पर्मानेन्ट गभर्मेन्टले मात्रै तयार पार्न सक्छ।
यस्तै कंग्रेसभित्रै संस्थापन पक्षसँग फरक मत राख्ने शेखर कोइरालाले समेत वर्तमान सरकार निर्माण र गठनको आवश्यकताबारे पक्ष पोषण गरिरहेका छन्। सरकारको काम कारवाहीप्रति खासै सन्तुष्ट नरहेका नेता कोइराला पनि राजनीतिक स्थायित्वका निम्ति नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन बनेको दावी गर्छन्।
त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति हामीले यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन गरेर चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकारमा गएको नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। अहिले एमालेको सरकार नेतृत्वमा छ। अब 2 वर्ष, अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्षपछि तपाईँको नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ।
वर्तमान सरकारको गठन भएको लामो समय भइसक्दा पनि सत्ता पक्षले दावी गरे जस्तो जनतामा आवश्यक परिवर्तनको अनुभूति नहुँदा शक्तिशाली सरकारको खासै अर्थ देखिँदैन। तर पनि संसदकै सबैभन्दा ठूला दल अर्थात् सत्ता साझेदार दल नेपाली कंग्रेसकै सभापति शेरबहादुर देउवा समेतले सरकारको काम कारवाहीप्रति आफू सन्तुष्ट रहेको प्रतिक्रिया दिने गरेका छन्। उता अर्का नेता कृष्ण प्रसाद सिटौला पनि नेपाली कंग्रेस मुलुककै सबैभन्दा धेरै काम गर्ने दल भएको जिकिर गर्छन्। उनले मुलुकमा भएका सबैजसो परिवर्तनको नेतृत्व नेपाली कंग्रेसले नै गरेको दावी गरेका छन्।
धेरै कालखण्ड कोट्या ल्याएन, 80 वर्षको दरमियानमा कति ठिक कति बेठिक भएको होला नि त। त समग्रमा हामीले मूल्याङ्कन गर्ने जनताको अधिकारको लागि, देशको विकासको लागि, जनताको आर्थिक प्रगतिको लागि नेपाली काङ्ग्रेस पार्टीले जे जति काम गरेको छ र कुनै पार्टीले गरेको छैन नि। यो त दावाका साथ हामी भन्छौँ। संविधान सभाको कुरा 7 सालकै क्रान्तिमा नेपाली काङ्ग्रेसले उठाएको कुरा हो।
यसरी कंग्रेस एमाले नेताहरूले इतिहास र वर्तमान राजनीतिमा दिएको योगदानको चर्चा गर्दै वर्तमान सरकारको पक्ष पोषण गरे पनि कंग्रेस एमालेको मिलनलाई जनताले खास आकर्षणको रूपमा लिइरहेका छैनन् र सरकारको काम कारबाहीलाई जनताले खास रूपमा मन पराइराखेका पनि छैनन्। उता प्रतिपक्षी दलहरूले पनि बारम्बार कंग्रेस एमालेको करतुत खोल्ने धम्की दिने गरेका छन्। भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु तथा ओम्नी प्रकरणमा प्रतिपक्षले सत्ता गठबन्धनमाथि बारम्बार प्रश्न उठाउने गरेको छ। प्रतिपक्षबाट आइरहने यस प्रकारको धम्की र चेतावनीले पनि कंग्रेस एमालेको मिलनमा समेत शङ्का गर्ने प्रशस्त ठाउँ राखेको छ। यस्तोमा कंग्रेस नेताहरूले निरन्तर सुशासन र स्थायित्वको नारा घन्काउनु कति शोभनीय होला, यो विचारणीय विषय बनेको छ।